नमस्कार, यहाँलाई स्वागत छ टेक्नोलोजी एजुकेसन च्यानलमा। यदि तपाईहरुले यस च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्नुभएको छैन भने दुवै गर्न नभुल्नुहोला। आज म एउटा यस्तो विषय लिएर आएको छु जुन माइक्रोसफ्ट वर्डको डकुमेन्टमा कसरी पासपोर्ट लगाउने भन्ने विषयमा एउटा भिडियो बनाउन गइरहेको छु। लागौं आजको विषयतर्फ। सबैभन्दा पहिले तपाईले माइक्रोसफ्ट वर्डमा टाइप गरेको डकुमेन्ट फाइललाई ओपन गर्नुहोस्। त्यसपछि तपाईहरु यो फाइलमा जानुहोस्। गरिसकेपछि प्रिपेयर भन्नेमा जानुहोस्, प्रिपेयर अप्सनमा जानुहोस्। त्यसपछि इन्क्रिप्ट डकुमेन्टमा क्लिक। त्यसपछि तपाईहरुले आफूले लगाउन चाहेको पासपोर्टलाई यहाँ टाइप गर्नुहोस्। म टाइप गर्न गइरहेको छु। यसलाई ओके गरिदिनुहोस्। फेरि एकपटक त्यही पासपोर्टलाई टाइप गर्नुहोस्। अब त्यसलाई र सेभ गरिदिनुहोस्। अब तपाईको डकुमेन्ट फाइलमा पासपोर्ट सेट भइसकेको छ, तपाई हेर्न सक्नुहुन्छ। म यसलाई ब्याक गर्छु र फेरि यसलाई ओपन गर्छु। पासपोर्ट लाग्यो कि लागेन भनेर चेक। यहाँ पासपोर्ट सेट भइसकेको छ। तपाई आफ्नो पासपोर्ट हालेर यसलाई यो डकुमेन्ट फाइललाई ओपन गर्न सक्नुहुन्छ। यदि तपाईहरुले आफ्ना गोप्य डकुमेन्ट फाइलहरूलाई कसरी सुरक्षित राख्ने, कसरी अरूले हेर्न नसकुन् भन्ने चाहनुहुन्छ भने तपाई पनि आफ्नो डकुमेन्ट फाइलमा पासपोर्ट सेट गरेर राख्न सक्नुहुन्छ। आजको विषय यति थियो। म फेरि फेरि पनि यस्तै खालका नयाँ भिडियोहरू लिएर आउनेछु। यदि तपाईहरु नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईहरुले यस टेक्नोलोजी एजुकेसन च्यानललाई लाइक एन्ड सब्स्क्राइब र नजिकैको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।